नमस्कार, म सम्झना भुजेल। सत्य सिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। अपाङ्गता भएका व्यक्तिहरूको संख्या समाजमा थपिँदो छ। विभिन्न कारणले हुने अपाङ्गताको बढ्दो संख्या निराकरणतर्फ कसैको पहल भएको भने पाइँदैन। तर सरकारले भने विभिन्न 10 प्रकारले हुने अपाङ्गताको वर्गीकरण गरी सहयोग उपलब्ध गराउँदै आएको छ। अहिले स्थानीय तहमार्फत अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले सहयोग उपलब्ध गराउँदै आएको हो। पाल्पामा मात्र 6000को हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति छ। उनीहरूको स्थानीय तहमार्फत आर्थिकदेखि विभिन्न सहयोग पाउँदै आएका छन्। तर उनीहरूलाई क्षमता अनुरूपको विभिन्न सिपहरू सिकाएर स्वरोजगारतर्फ उन्मुख गराउनु पर्ने आवाजहरू पनि उठ्न थालेका छन्। यस्तो गर्न सकिए अपाङ्गता भएका व्यक्तिहरू पनि आत्मनिर्भर बन्नतर्फ उन्मुख हुने थिए। एक रिपोर्ट।
महिला तथा बालबालिका मन्त्रालय अन्तर्गतको महिला तथा बालबालिका कार्यालयद्वारा वितरित अपाङ्ग परिचय पत्र पाल्पाका स्थानीय सरकारहरूले निरन्तर राखेका छन्। पाल्पाका स्थानीय तहहरूले अपाङ्गता भएका व्यक्तिको पहिचान गरी परिचय पत्र वितरणको सुरुवात गरेका हुन्। जिल्लाका स्थानीय सरकारसँग अपाङ्गता भएका व्यक्तिको पहिचान र वर्गीकरण गरी राज्यबाट प्राप्त हुने सेवा सुविधाको विषयमा समन्वय, पुनर्स्थापना जस्ता कार्यमा सहजीकरण गर्दै आएको सीभीआर को समन्वयमा परिचय पत्र वितरण गरिएको हो। अपाङ्गता भएका व्यक्तिहरू विगतमा सदरमुकाम पुगेर परिचय पत्र बनाउन नसकेका र परिचय पत्र नभएका व्यक्ति राज्यको मूल प्रवाहमा समेटिन नसक्दा अवसरबाट वञ्चित भएका व्यक्तिको खोजीका लागि र स्थानीय सरकारले आगामी दिनमा त्यस्ता व्यक्तिलाई लक्षित गरी नीति तथा कार्यक्रम निर्माण गर्न सहज होस् भन्ने उद्देश्यले स्थानीय सरकारले परिचय पत्र वितरणको थालनी गरेका हुन्। सरकारले रातो र निलो कार्ड दिनेलाई मात्र सेवा सुविधा दिँदै आएको छ। जिल्लाका 10वटा स्थानीय सरकार रहेका मध्ये 5वटा स्थानीय सरकारले आआफ्ना क्षेत्रमा अपाङ्गता भएका व्यक्तिको पहिचान गरी परिचय पत्र वितरण गरिसकेका छन्। रैनादेवी गाउँपालिका छहराका अध्यक्ष रामबहादुर कार्कीका अनुसार वडा वडा बस्ती बस्तीमा पुगेर परिचय पत्र वितरण गर्ने अभियानको थालनी रैनादेवी गाउँपालिकाले गरेको र यस क्षेत्रमा रातो, निलो, पहेँलो र सेतो गरी 4 प्रकारको परिचय पत्र वितरण भएको छ। सरकारले दिने रातो र निलो कार्डको सेवा बाहेक गाउँपालिकाको तर्फबाट पहेँलो र सेतो कार्ड लिनेहरूलाई स्थानीय सरकारको तर्फबाटै सहयोग गर्ने कार्कीको भनाइ छ।
कार्यालयबाट वितरण गरेको कार्य अपाङ्ग परिचय पत्रलाई अहिले अब रैनादेवी छहरा गाउँपालिकाले पालिका स्तरीय परिचय पत्र वितरण गर्दैछ। यसबाट यहाँ रहेका यस गाउँपालिकामा रहेका अपाङ्गहरूलाई जुन चार प्रकारको परिचय पत्र वितरण गरिएको छ, रातो अनि निलो, पहेँलो र सेतो। यसमा दुई प्रकारकालाई राज्यले रातो र निलोलाई राज्यले जुन सुविधा सहयोग गरेको छ भने अरू सेतो र निलोलाई गाउँपालिकाले पनि केही हदसम्म सहयोग गर्ने उद्देश्यले अगाडि बढेका छौँ र यहाँ अपाङ्गहरू कति छन् यस रैनादेवी छहरा गाउँपालिकामा त्यसको डाटा पनि अब हामी कलेक्सन गर्दैछौँ।
नेपाल सरकारले वर्गीकरण गरेको 10 प्रकारको अपाङ्ग मध्ये पाल्पामा सबैभन्दा बढी मस्तिष्क पक्षघात, सुस्त मनस्थिति, दृष्टिविहीन, बहिरा जस्ता अपाङ्गता भएका व्यक्ति बढिरहेका छन्। अपाङ्गता भएका व्यक्तिका क्षेत्रमा कार्यरत सीभीआरका कार्यक्रम संयोजक कृष्ण गहतराजका अनुसार अघिल्लो तथ्याङ्क अनुसार जिल्लामा 4700 व्यक्ति अपाङ्ग भएको र आर्थिक वर्षको नयाँ तथ्याङ्क अनुसार 6000को संख्यामा पुग्नेछ। अशक्त भएका व्यक्तिका आफन्तलाई समेत स्थानीय सरकारले आवश्यक तालिमको व्यवस्था गर्नुपर्ने गहतराजको भनाइ छ।
पाल्पा जिल्लामा हामी विगत 13 वर्षदेखि अपाङ्गता भएका व्यक्तिहरूसँग काम गरिरहेका छौँ र काम गर्ने सिलसिलामा हामीले यो नेपालको सङ्घीय संरचना आउनुभन्दा अगाडि लगभग 4700 जनालाई अपाङ्गता परिचय पत्र प्रदान गरेका थियौँ र हाल स्थानीय तहले नै अपाङ्गता परिचय पत्र वितरण गर्ने कार्यक्रम रहे अनुसार म आफै संलग्न भएर अहिले 5वटा स्थानीय तहमा अपाङ्ग परिचय पत्र वितरण गर्ने सिलसिलामा छौँ। केही स्थानीय तहमा परिचय पत्र वितरण गरेर सकिसकेका छौँ, केही स्थानीय तहमा परिचय पत्र वितरण गर्दैछौँ। र यो वितरण गर्ने क्रममा नेपाल सरकारले अहिलेको स्थितिमा 10 किसिमका अपाङ्गता भएका व्यक्तिहरूलाई, 10 प्रकारको अपाङ्गता भएका व्यक्तिहरूलाई को परिभाषामा छुट्याएको छ र हामीले हिँड्दा पनि 10 प्रकारकै अपाङ्गता भएका व्यक्तिहरूलाई भेटेका छौँ। र यहाँ विशेष गरी यो मस्तिष्क पक्षघात भएका, सुस्त मनस्थिति भएका बच्चाहरू, व्यक्तिहरू, बहिरा व्यक्तिहरू र दृष्टिविहीन व्यक्तिहरू अलि धेरै मात्रामा भेटिएको छ भने अन्य सामान्य किसिमका शारीरिक अपाङ्गता, बोलीमा समस्या भएका व्यक्तिहरू अलिकति कम देखिएको छ। र प्राय गरी रातो परिचय पत्र हामीले एक यो पूर्ण अशक्त अपाङ्ग परिचय पत्र जुन वितरण गरिरहेका छौँ, हामी अहिले गाउँ गाउँमै घर घरमै पुगेर हेर्दा उनीहरूको अवस्था चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छ।
रिब्दीकोट गाउँपालिकाले संविधान दिवसकै अवसर पारेर रातो, निलो, सेतो र पहेँलो गरी 267 जनालाई अपाङ्गता परिचय पत्र दिएको थियो भने पूर्व खोला गाउँपालिकामा पनि आफ्ना सबै वडामा 183 जनालाई 4 प्रकारकै कार्ड वितरण गरिसकेको छ भने तिनाउ गाउँपालिका, निस्दी गाउँपालिका लगायतका पालिकाहरूमा समेत अपाङ्गता परिचय पत्र वितरणका साथै विभिन्न अपाङ्गता सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। सबै स्थानीय सरकारले अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण गरी सामान्य रूपमा सहयोग मात्र गर्ने होइन, अवसरको वातावरण समेत सृजना गर्नुपर्ने देखिन्छ।
सत्य सिद्धार्थको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। सराय नाच पश्चिम पहाडी जिल्लाको मौलिक संस्कृति नै हो। दशैं र विभिन्न चाडपर्वमा नाचिने सराय नाच गुल्मी जिल्लामा परम्परागत रूपमा नाचिँदै आएको लोकप्रिय नाच पनि हो। विशेषतः बडा दशैंको अवसरमा नाचिने सराय नाच अहिले विभिन्न भेगमा विस्तार समेत हुन थालेको छ। सराय नाचको प्रतियोगिता नै आयोजना गरेर यसको लोकप्रियतालाई थप कसी समेत दिन थालिएको छ। विशेषतः कोट र मन्दिरहरूमा नाचिने सराय नाचले गाउँघरमा हुने वैमनस्य र विवादलाई समेत पखाल्दै गएको छ। यो रिपोर्ट।
गुल्मी जिल्लामा कोजाग्रत पूर्णिमाको दिन हुने अर्जै र ऐतिहासिक मुसिकोटको सराय नाच विशेष महत्वका साथ लिँदै धेरै टाढा टाढाका मानिसहरूको अपार भिड लाग्ने गर्दछ। केही वर्ष अघिसम्म चतुर्दशीका दिन मुसिकोट खड्गदेवी कोटमा र कोजाग्रत पूर्णिमाको दिन पारी बुढाथोकको जोगीथुममा मात्रै सराय नाच हुने गरेकोमा केही वर्ष अघिदेखि हालको मुसिकोट नगरपालिका वडा नम्बर 3 को पेङ्गा, वडा नम्बर 4 को हलोगाडे बारुखाका खड्गदेवी मन्दिर र वडा नम्बर 2 को अमराईमा पनि भव्य रूपमा सराय नाच विस्तार गर्न थालिएको थियो। यस वर्षको दशैंदेखि पहिलो पटक वडा नम्बर 3 र 4 को सिमानामा रहेको ऐतिहासिक धार्मिक स्थान थुमाको डाँडामा द्वादशीका दिन भव्य सराय नाचको प्रतियोगिता चलिरहेको छ।
यो नाच हेर्दा मनोरञ्जन त एक ठाउँमा छँदैछ, त्यसमाथि पनि हाम्रो संस्कृतिको जगेर्ना, हाम्रा साना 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 ठुला सबै संस्कृतिहरूलाई जगेर्ना गर्दै अगाडि लैजानुपर्छ भन्ने जुन नगरपालिकाको जुन ध्येय छ, त्यसमा वार्ड नम्बर 3 र 4 को संयुक्त आयोजनामा भएको यो कार्यक्रमले यस्ता विभिन्न सांस्कृतिक कार्यक्रमहरू अथवा हाम्रो संस्कृति संस्कारलाई जगेर्ना गर्दै पछिल्ला पुस्ताहरूमा हस्तान्तरण गर्नको लागि यो निकै नै महत्त्वपूर्ण कार्यक्रम रहनेछ भन्ने मैले ठानेको छु।
यी दुईवटै वडाको संयुक्त आयोजनामा चलिरहेको सराय नाचको वडा नम्बर 3 का वडा अध्यक्ष कर्णबहादुर धरती छेत्री र वडा नम्बर 4 का वडा अध्यक्ष ओमबहादुर जीसीको अगुवाईमा सञ्चालन भइरहेको छ। त्यस्तै वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मण बहादुर खत्री, वडा नम्बर 7 का वडा अध्यक्ष प्रकाश काफ्ले सहितका जनप्रतिनिधि सहित समाजका अगुवाहरू विशेष अतिथिका रूपमा सहभागी छन्। सराय नाचले नगरपालिका बनेपछि बेग्लै वडावासीका रूपमा टुक्रिन पुगेका साविक वडा गाउँवासी र साविक मुसिकोट गाविसवासीलाई जुटाएको छ। केही वर्ष यता मुसिकोटे सराय नाचलाई देश विदेशसम्म प्रचार प्रसार गर्ने कार्यको अगुवाई गरेका संयोजक संस्था मुसिकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष जीसीका अनुसार भुरे टाकुरे राज्यकालदेखि विजय प्राप्त गर्ने एकदेखि अर्को थुमे राजाहरूले हात हतियार प्रदर्शन गर्दै खेल्न सराय नाच मूलत शक्ति प्रदर्शन थियो।
पाल्पाका युवाहरू विभिन्न पेसा गरेर आत्मनिर्भरको बाटोमा लाग्न थालेका छन्। खाडीको गर्मीमा पसिना बगाएर आएका युवाहरूले देशको माटोको सुवासलाई पनि मन पराउन थालेपछि विभिन्न पेसा गरेर आत्मनिर्भरताको बाटोमा लाग्न थालेका छन्। कोही फलफुल खेती त कोही तरकारी खेती, कोही बाख्रा पालन त कोही कुखुरा पालनमा लागेर मनग्गे धन आर्जन गर्न थालेका छन्। कुखुराको मासुमा नेपाल आत्मनिर्भर बन्दै गर्दा पाल्पाका एक युवाले स्थानीय जातको हराउन लागेका कुखुराहरू पालेर राम्रो आय आर्जन गर्न थालेका हुन्। यो रिपोर्ट।
एक युवाले वैदेशिक भूमिमा लामो समय पसिना बगाई आफ्नै देश फर्किएर व्यावसायिक कुखुरा पालन थालनी गरेका छन्। गरे के हुँदैन, बालुवामा पनि सुन फलाउन सकिन्छ भन्ने राम्रो उदाहरणीय व्यक्तित्व बनेका छन् पाल्पाका जेबी कृषि फर्मका सञ्चालक शङ्कर भण्डारी। नेपालमा पछिल्लो समयमा उन्नत जातको व्यावसायिक कुखुरा पालनको सुरुवात सँगसँगै स्थानीय जातको कुखुरा हराउन लागेका बेलामा पाल्पाका एक युवाले स्थानीय जातको कुखुरा संरक्षण गर्ने उद्देश्यले व्यावसायिक रूपमै फर्म दर्ता गरी कुखुरा पालन सुरु गरेका छन्। उन्नत जातको कुखुरा तथा अन्डाको बजारका लागि कुनै पनि समस्या नहुने, रोगको संक्रमण बढी नहुने भएकाले स्थानीय जातको कुखुराको बजारमा समस्या नहुने, रोग प्रतिरोधात्मक क्षमता बढी हुने, उन्नत जातको तुलनामा दोब्बर मूल्यमा स्थानीय जातको कुखुरा बिक्री गर्न सकिने भएकाले भण्डारीले व्यावसायिक रूपमा फर्म नै सञ्चालन गरेका हुन्। लामो समयसम्म खाडी मुलुकमा रगत पसिना बगाएका तानसेन नगरपालिका 7 बर्तुङका कृषक तथा युवा शङ्कर भण्डारीले व्यावसायिक रूपमा स्थानीय जातको लोकल कुखुरा पालन गरेसँगै रासायनिक मलको प्रयोग बिना कुखुराकै मलबाट नै व्यावसायिक रूपमा तरकारी खेती समेत सुरुवात गरेका छन्। आफ्नै परिवारको हौसला र सल्लाह अनुसार लगभग एक दशकसम्म खाडी मुलुकको राप र तापमा रगत र पसिना बगाएका भण्डारीले 2 वर्ष अघि भाले र पोती गरी 1000 स्थानीय जातको कुखुराबाट आफ्नो व्यवसायको थालनी गरेका हुन्। वार्षिक 6 लाख भन्दा बढी खर्च कटाएर बचत हुने शङ्कर बताउँछन्।
अहिले जो हिसाबमा जो अहिले हामीले फेरि पालेको हिसाबले हामीले चाहिँ वर्षको चाहिँ 6 लाख जति, महिनाको चाहिँ 50-60 हजार रुपियाँ, 40,000 50,000 रुपियाँ महिनाको चाहिँ काम गर्ने दाइहरूलाई कटाएर अनि चाहिँ हाम्रो यो दाना पानी कटाएर त्यति गरिन्छ। अनि यो कुखुरा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो चाहिँ अहिले चाहिँ 5 महिनाको कुखुरा भयो। हाम्रो चाहिँ 5 महिनामा लगभग हाल बेच्ने हुन्छ, कुखुरा तयार हुन्छ। अनि यो मार्केटलाई ज्यादै समस्या पनि छैन अहिले, किनकि हाम्रो मार्केट यहाँ स्थानीय मार्केट पाल्पामा यहाँ फेरि हाम्रो यहीँनिर पनि धेरै मान्छे आएर घरैबाट पनि लाने गर्छन्। अब दुई चारवटा घरैबाट पनि जान्छ। अनि विशेष गरी हामीले बुटवल पठाउँछौँ कुखुरा सप्लाई गर्ने व्यापारीहरूसँग बुटवल पनि। अनि हामीले विशेष त एकदमै ध्यान दिएर हामीले हेर्ने र हामीले सोच्ने हो भने कुखुरा हामी आफै बेच्ने हो भने हामीलाई धेरै फाइदा छ यसमा।
उन्नत जातको तुलनामा स्थानीय जातको कुखुराको मासु र अन्डाको मूल्यमा समेत दोब्बर मूल्य पर्ने र ग्राहकको रोजाइमा समेत स्थानीय जातको कुखुरा र अन्डा नै बढी छनौटमा पर्ने हुनाले उनले व्यावसायिक सफलता हात पार्न सफल बनेका हुन्। चल्ला राखेको 5-6 महिनामा बिक्रीको लागि तयार हुने र उत्पादन भएको कुखुरा र अन्डाको बजारको लागि कुनै पनि समस्या नहुने गरेको भन्दै चारैतर्फबाट लोकल कुखुरा र अन्डाको माग हुने विशेष गरी स्थानीय बजार हुँदै बुटवल, चितवन, पोखरासम्मबाट आउने गरेको बताउँछन्।
हाम्रो चाहिँ 6जना हुनुहुन्छ दाइहरू, 3जना चाहिँ यो फर्मलाई मात्रै 3जना हुनुहुन्छ अहिले फिलहाल। 3जना हुनुहुन्छ। 3जनाले चाहिँ अब यहाँ उहाँ चाहिँ रामपुरबाट आउनुभएको छ दाइहरू तिनटै आएर राम्रै गर्नुभएको छ। फर्म सुरु गर्दाखेरि पनि उहाँहरूले नै यो धेरै मलाई हेल्प सपोर्ट गर्नुभएको छ। तर चाहिँ अब 3जना चाहिँ फेरि गाडी लगेर 6जनालाई मैले चाहिँ रोजगार दिइरहेको छु। मासिक इन्कम के अरे मन्थली भनेको उहाँको चाहिँ कोहीको 18,000 छ, कोहीको 15,000 छ, कोहीको 13,000 छ, 13,000भन्दा माथि छ, अनि 18-20 हजारभन्दा मुनि छ, त्यसको रेसियोमा छ। हाम्रो चाहिँ ओभर टाइम हुँदैन, महिनावारी हो। उहाँहरू यहीँ नजिकै मैले कोठामा दिएको छु, दुईवटा कोठामा बस्नुहुन्छ, ठिकै छ। अनि उहाँहरूले नै हेर्नु भएको छ। म चाहिँ दिनमा एक दुईचोटि 3-4 चोटि आउँछु।
पाल्पा जिल्लामा साना ठूला गरी 1000 भन्दा बढी कुखुरा फर्म सञ्चालनमा आएका बखतमा स्थानीय जातको कुखुराको फर्म सञ्चालन गरेका भण्डारी भन्दछन्, स्थानीय जातको कुखुराको बजारीकरणको समस्या अत्यन्त कम र स्थानीय स्रोत तथा कच्चा पदार्थको प्रयोग गरी घरेलु प्रविधिबाट दाना तयार गरी घरेलु प्रविधिबाट नै चल्ला उत्पादन गरी व्यावसायिक फर्म सञ्चालन गरी कुखुराको मलबाट व्यावसायिक रूपमा तरकारी खेती गरी दोहोरो सुविधा लिने उनको सोच रहेको छ।
जीवी कृषि फार्म हाम्रो चाहिँ सब्जीहरू अनि चाहिँ कुखुरा पालन, पशुपालन, गाई भैँसीहरू पाल्ने भनेर दर्ता गरेको छु मैले। त्यही हिसाब चलाएको छु म। स्थानीयमा अब चाहिँ अहिलेसम्म सहयोग भनेको यसमा अनुदानहरू सहयोगहरू केही पनि छैन। मलाई पनि त्यति जानकारी पनि नभएको, बाहिर बस्दाखेरि धेरै अब नेपालको बारेमा त्यति जानकारी पनि नहुने रहेछ। अनि त्यो जानकारी जब पाइसकेपछि पनि त्यहाँ कुरा गर्दाखेरि अब अहिले यस बजेट सकियो, अर्को बजेट पर्छ नि, अब यसो हेलौँला सहयोग गरौँला है भन्छन्। त्यो मात्रै त्यो मेरोमा पनि भन्ने पनि छैन। स्थानीय अब त्यति जानकारी वडा हाम्रो वडाबाट जानकारी नभएर पनि हुनसक्छ र चाहिँ मेरै कमजोरी हुनसक्छ, उहाँहरूको कमजोरी हुनसक्छ।
सबै विदेश भन्दै गइरहेको अवस्थामा नेपालमै रोजगारी पाउनु अर्थात् काम गर्न पाउनु नै ठूलो कुरा हो। आफ्नै गाउँठाउँमा रोजगारी पाउँदा खुसी महसुस गरेको फार्मका कर्मचारी बताउँछन्। अहिलेसम्म कुनै पनि सङ्घ संस्था तथा स्थानीय तहको सहयोग बिना नै आफ्नै कडा मेहनत र लगनले व्यावसायिक रूपमा स्थानीय जातको कुखुरा पालन गरेर 6 जनालाई अप्रत्यक्ष रूपमा रोजगारी समेत दिँदै आफ्नै घरमा बसी बसी राम्रो आम्दानी गर्न सकिँदो रहेछ भन्ने शङ्कर भण्डारी गतिलो उदाहरण बनेका छन्। काम र दामको खोजीमा विदेशी भूमिमा रगत पसिना बगाउन जाने युवाहरूले यसरी नै आफ्नो भूमिमा व्यावसायिक रूपमा यस्ता फर्महरू सञ्चालन गरे आम्दानी सँगसँगै रोजगारको अवसर समेत सृजना हुनेमा दुई मत देखिँदैन।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्की, प्रदेश नम्बर 5 ब्युरोका कृष्णबाबु पाण्डे र गुल्मी स्थित टिभी जर्नलिस्ट प्रेम सुनवारलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। नमस्ते।